उठ उठ उठ।
खुन निकाल्दैन।
खुन के भएको होला गाइस? नगर नानीलाई। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अहिले भर्खर म राति कति 7 बजी चाहिँ भ्लग स्टार्ट गरिरहेको छु गाइज, किनकि टाइसन चाहिँ भर्खरै ड्युटी सकेर आएको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ ऊ डाइरेक्ट ड्युटी गरेर चाहिँ यहाँ आइहाल्यो नि त घरै। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ भ्लग अहिले स्टार्ट गर्दैछु, किनभने चाहिँ नि होइन, यहाँ गाइज हाम्रो चाहिँ कतिवटा पार्सल आएको छ नि त। अनि मैले मेन चाहिँ अब अरू पार्सल भन्दा मेन चाहिँ मेरो चाहिँ यहाँ हेर्नु न, बिचरा साथीले पठाइदिएको गिफ्ट रहेछ होइन। ऊ चाहिँ मलाई अस्तिदेखिको पठाइदिन्छु पठाइदिन्छु भन्थ्यो नि त। अनि बिचरा मलाई नि होइन अनलाइन सामान अर्डर गर्दैछ होइन। अन्त म चाहिँ के भन्छ, मैले पर्दैनहरू पनि भनेको, मेरो बबिता साथी के हो, तपाईँले देख्नु भएको छ भने अस्ति नै आएको थियो नि, बबिता सरस्वती आएको थियो नि, त्यसमा चाहिँ बबिताले चाहिँ बिचरा मलाई अनलाइन सामान चाहिँ अर्डर गर्दैछ होइन। अब के हो त्यो चाहिँ म तपाईँलाई भिडियोमै देखाउँछु है गाइस। अनि के भन्छ, अनबक्सिङ गर्दा एकदमै एक्साइटेड भएँ। अन्त प्लस हाम्रो बेडसिटहरू के केहरू आएको छ त्यो पनि तपाईँहरूलाई देखाउने छु, किनकि तपाईँहरूले मेरो है यता टाइसनको बेडसिटको कलेक्सन निकै मन पराउनुहुन्छ नि त, त्यही कारणले गर्दा देखाउने छु है। अन्त अहिले चाहिँ तपाईँको 7 टक्कै बजेछ, टक्क 7 बोलेको हेर न।
कति?
ल, नानी बोल्दैछ। आजै।
भाइ र म गफ गर्दैछु नि।
अम्मै, पापासँग बोलेको अरे।
पापा र है भाइ बात मार्दैछ नि त होइन।
पापा ड्युटी गएर आउनुभयो भन।
कौनी।
ड्युटी गएर आउनुभयो भन। लु गाइस, अब चाहिँ अनबक्सिङ गरिहाल्छु म। लु टाइसन खिच्देऊ त, अहिले एकछिनबाट गफ गर। पहिला चाहिँ म मेरो साथीको गिफ्ट अनबक्सिङ गर्छु है गाइस, हेरौँ ल। यहाँ छ सामानहरू चाहिँ हो, बेडसिट चाहिँ यहाँ छ, तपाईँहरूलाई देखाउने छु। लु गाइस, मेरो चाहिँ यहाँ तिनवटा जस्तो चाहिँ पार्सल आएको छ है। अनि के भन्छ, यो चाहिँ मेन म खोल्नुको लागि एकदमै एक्साइटेड छु, किनकि यो चाहिँ मेरो साथीले है, मैले भनिहालेँ, बबिता साथीले चाहिँ पठाइदिएको हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ बिचरा पर्ने त थिएन, तर भए पनि बिचरा बबिता साथीले चाहिँ अब मलाई गिफ्ट पठाइदिएछ हो, अनलाइन अर्डर गरिकन पठाइदिएछ, यी नाइकाबाट पठाइदिएछ हो। अन्त के भन्छ, ए बिचरा ह्याप्पी बिलेटेड बर्थडे रायल भनेर पनि लेखिरहेको रहेछ बिचरा हो। Thank you so much Babita. अब खोल्नु गइरहेको छु म है। तर मैले उयो कहाँ राखिरहेको कैँची नै जहिले हेर्नु न, अब उयो कैँचीहरू चाहिँ के रेडी पारेर राख्दिनँ। अरू चाहिँ यो गाइस बेडसिटहरू के के छ हो। अन्त बेडसिट पनि तपाईँहरूले धेरै बेसी मन पराउनुहुन्छ नि, त्यही भएर चाहिँ हो बेडसिट पनि देखाउने छु है। खोलाइ चाहिँ खतरा छ कि। Nice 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 nice, I love it. यसको प्याकेजिङै मन पऱ्यो मलाई, बक्सै मन पऱ्यो। खोलौँ?
नाइका।
कहाँबाट खोल्नु? यहाँबाट होइन?
यता यता, यहाँ।
खोल्नु चाहिँ छोड न, ऊ चाहिँ हेर्नु न गाइस, हेर्नु के भएको, ऊ चाहिँ ऊ पो एक्साइटेड हुन्छ हेर्नुको लागि। लु गाइज, यहाँभित्र रहेछ नि त असली खेला चाहिँ है। मैले ढिलो खोलेको देख्दा पुरा। ए गाइस, यहाँ हेर्नुहोस् न। ए गाइस, गिफ्ट चाहिँ मेरो यो रहेछ। अब यहीँसम्म गर्नु अँ, स्मेल दामी आयो।
मिठो बनायो? हल्का छिसछिस पार्नुपर्छ नि, रुम पनि मजाको आउँछ।
वाह, कस्तो दामी रहेछ।
कस्तो दामी रहेछ। हेर्नु त।
ए।
ग्रिन टी अरे, ग्रिन टी रहेछ गाइस, एलिजाबेथको। मिस्ट होला यो।
अम्बो।
खै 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 त।
यहाँबाट सुँघ न, यहीँबाट।
कस्तो मिठो, फ्रुटी।
मेरो बबिता साथीलाई पुरा मन पर्यो।
मिठो रहेछ है, फ्रुटी फ्लेभर।
वाउ।
एकछिन हेर्दा अलिकति उयो छिसछिस हो न उसमा।
यसमा?
रुममा मजाको बनाउँछ नि यसमा।
अँ, रुमको लागि होइन यो, अब एकदम हुँदैन। यो रुममा पो घाउने गाइस, के भएको है? यस्तो मायाले साथीले दिइरहेको छ, रुममा पो छर्किनु होला।
उयो उसमा चाहिँ अलिकति त्यो प्लान्टमा चाहिँ हालिदिउँ भनेको कि।
प्लान्टमा? ए अँ, हुन्छ सर, अहिले हाल्छु नि प्लान्टमा। अनि गाइस, अब चाहिँ नि होइन,
यो खोल न पहिला, यो सानो। यो त बेडसिट होला नि।
यो बेडसिटै देखाउँछु नि त अन्त म।
अन्त यो त ओछ्याएर देखाउनु पऱ्यो नि त अहिले, अन्त पो त गाइसहरूले नि उयो गर्छ त।
अलिकति देखाउनु पाएँ नि त।
यो चाहिँ न्युट्रल कलर, यसमा चाहिँ अब के डिजाइन सिजाइन प्याटर्न छैन हो।
सिम्पलवाला गाइस, यो चाहिँ टाइसनले मगाएको। बेडसिटहरू चाहिँ प्रायः चाहिँ हाम्रै यता कसले, मेरो पतिदेवले मगाउँछ, झन्डै हाम्रो पतिदेव भनी पठायो, मेरो पतिदेवले मगाउँछ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है।
यो चाहिँ मैले
वाउ।
के अरे, बेज कलरमा मगाएको हो। राम्रो छ। अहिले म तपाईँहरूलाई ओछ्याएर पनि देखाउँछु।
गाइस, अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि होइन, यो चाहिँ तपाईँको हो, यो चाहिँ मेरो लभ ल्याबको चाहिँ ब्रेस्ट प्याड हो गाइज हो। अन्त मेरो पुरा लिकेज, अब अहिले तपाईँलाई यादै छ लिकेजहरू हुन्छ नि त हाम्रो चाहिँ मिल्क, त्यही भएर चाहिँ होइन डिस्पोजल यो ब्रेस्ट प्याड हो। एकपल्ट युज गरेँ, त्यहाँदेखिको चाहिँ फ्यालेँ हो। अन्त यस्तोवालामा हुन्छ। म चाहिँ यही चलाउँछु, सुरुदेखिको यही चलाउँथेँ हो, अन्तिमसम्म यही चलाइरहेको छु। अनि गाइस, अब बेडसिट लगाएर देखाउँछु तपाईँहरूलाई हाम्रो नयाँ बेडसिट कस्तो छ भनेर। अनि गाइस, यो सबैको म लिङ्क पनि हालिदिन्छु तपाईँहरूलाई, किनकि तपाईँहरूलाई मनपर्छ होला नि त, त्यही भएर चाहिँ म सबैको लिङ्क हालिदिन्छु, तपाईँहरू अर्डर गर्नु सक्नुहुन्छ है। अनि त्यही थियो। सो गाइज, अब चाहिँ रातिको चाहिँ अब 7:30 पनि।
पनि हुन आँट्यो हो। अन्त मैले उसलाई भोलि मिलाउँदा पनि हुन्छ, भोलि लाउँदा पनि हुन्छ बेडसिट भनेको, फेरि आज नै लाउने अरे हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो। अनि म चाहिँ यहाँ नानीसँग छु, मेरो नानीसँग। बोक्नु भने कि अघिसम्म चाहिँ ऊ खेल्दै थियो मजाले होइन, अहिले चाहिँ फेरि बोकिहाल्नु अरे नि त उसलाई नक्कलेलाई हो। अनि त्यही भएर चाहिँ यहाँ बोकिरहेको छु। यता टाइसनले मजाले बेडसिटहरू मिलाउँछ। त्यो पछि चाहिँ अब खानाहरू त सबै उयो भइसकेको छ है, अघि नै पाकिसकेको छ, अब खानु पनि जानुपर्छ हो। अन्त मैले भनिहालेँ, ऊ चाहिँ अब आज यता ड्युटी अटेन्ड गरेर आएको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो, मेरो सामान पनि रिसिभ गर्नु थियो। राम्रो देखिने हो, सिम्पल खालको, सादा सिम्पल। कतिजनालाई यस्तो मनपर्छ नि त है, सबैलाई अब प्रिन्ट मनपर्छ, डिजाइन मनपर्छ भन्ने छैन नि त। सादा भएको के हो, यो डिजाइनहरू केही नभएको सादा खालको। ल गाइज, यहाँ चाहिँ टाइसन चाहिँ लगाइ पनि सकेको छ। अन्त हेर्नुहोस् न कस्तो दामी देखेको यो बेज कलर हो, कस्तो मन पर्यो हौ। साँच्चै तिम्रो चोइस मलाई दामी लाग्यो गाइस। अन्त यसमा चाहिँ यो सेम बेडसिटमा चाहिँ हाम्रो चाहिँ ग्रे पनि थियो अनि प्लस व्हाइट पनि थियो हो। अन्त त्यसको पनि लिङ्क हालिदिउँ नि, त्यसको पनि लिङ्क हालिदिन्छु हो, अन्त यसको पनि लिङ्क हालिदिन्छु गाइस। कस्तो दामी देख्यो साँच्ची भनेको, यहाँ हेर्नुहोस् न यी हो। त्यो ब्ल्याक र व्हाइट भन्दा पनि अब व्हाइटहरू त छिटो झन् उयो मैला अलिकति के लाग्यो भने देखिहाल्छ हो। अन्त यो बेजमा चाहिँ दामी साँच्ची भनेको, यो बेज चाहिँ ओभर मन पऱ्यो मलाई। वाह, कस्तो मजाको देख्यो है, सिम्पल खालको क्या हो। अब चाहिँ सिरानी खोल लाउँदैछ यहाँ, टक्टाइ टक्टाइ।
लु गाइस, चटक्कै लगाइदिनु सकेँ मैले हो। मजाको देख्यो, मन पऱ्यो?
पुरा मन पऱ्यो, यसको चोइस दामी छ नि तर हो। अन्त पुरा मन पऱ्यो।
यो चाहिँ अब जसले अब यस्तो प्याटर्नहरू, यो पहिलाको हाम्रो यस्तो प्याटर्नहरू थियो नि, प्रिन्टहरू भएको, त्यो नमन पराउने चाहिँ अब सादा हुन्छ नि, के हो, बेज कलर। यो सबै कतिवटा कलरमा एभाइलेबल छ हो, तपाईँहरूले गएर हेरेर हो किन्दा भइहाल्यो, रायलले लिङ्क छोडिदिन्छ।
उइ गर ल। ल, यहाँ सुत्नुपर्छ नयाँ बेडसिटमा नानी अब हामी।
बाई।
हो, पापाले के गर्नुभएछ नयाँ बेडसिट?
बाई ला, बाई ला, बाई ला।
म होइन, माम खान्छु ल।
माम खान्छ नि भाइ, माम खान्छ नि।
बिर्सिँदो रहेछ कि, हाम्रो मम्मीले पनि त्यस्तै भन्दै थियो होइन। अब हामीले माम खान्छ खान्छ कि यस्तो हुँदैछ, ल नानीलाई चाहिँ अब के दिनु भन्ने हुँदो रहेछ, के भएको? म पनि त्यस्तै भएको नि, अस्ति पनि के आफूले खाना खायो खाएन, एकछिनबाट त ल नानीलाई चाहिँ अन्त के दिनु भनेर सोचिरहेको रहेछ, के भएको? अब कहिले खाना खाने हुने हो तिमी? त्यहाँदेखि चाहिँ अलिक सजिलो हुन्छ नि है। नि भन्छ, तर साह्रो पर्छ होला नि खाना खाने बेला पनि।
साह्रै पर्छ नि।
अलिकति अझै झन् है, 1-2 महिनामा फेरि अब त्यो हिँड्नु थालेपछि खाना खाइसकेर हो, साह्रो क्रल गर्नु थालेपछि अलिक साह्रो हुन्छ नि त। के गर्दैछ?
Hello, hello.
Hello mister DJ, मेरा गाना प्लिज प्ले भन न। चलो नि।
जाउँ है।
कति चाहिँ देखाइदिउँ यहाँ। आम्मामा, बेडसिट फेर्दा जस्तो हुन्छ गाइस, गति चाहिँ हो।
यता हेर्नुहोस् न। तर यो मिलिहाल्छ अब यो।
मिलिहाल्छ। टाइसनले बिगारेको गाइस, ऊ पुरा उयो छ नि त, च्याप्टर खालको।
ए हो। यहाँ यस्तो मजाको मिलाएर चाहिँ बिगार्ने चाहिँ को हो यहाँ गएर? बिगारिहाल्छ नि त उसले।
कस्तो गहिरो निन्द्रामा छ कि भाइ चाहिँ, हेर्नु न गाइस, आम्मा, निन्द्राले नि त।
हेर न। के भन्नु
निन्द्राले यहाँ बाउचेले चाहिँ यहाँ उसको त्यो डाइपर फेरिदिँदैछ नि त। हामी चाहिँ निन्द्रामा उठाइकन ल्याएको नि त। अनि गाइस, हामी चाहिँ खानाहरू पनि खाइसकेको छ। अन्त अघि नै मैले चाहिँ मुखसुखहरू पनि धोएर चाहिँ ब्रस सस गरेर चाहिँ यहाँ अलिकति मेरो योपट्टि नाकमा चाहिँ पुरा ड्राई हुन्छ हौ गाइस, जति गर्दा पनि हुन्छ नि अब। अन्त के भन्छ, राति राति जहिले त्यो भ्यासलिनहरू के के लगाइराख्नुपर्छ हो। अन्त हेर्नु न, योपट्टि चाहिँ जहिले ड्राई भइ नै रहेको हुन्छ हो। अनि त्यही भएर चाहिँ म हल्का लाउँछु नि त भ्यासलिनहरू। अनि गाइज हो, अन्त अब चाहिँ सुत्नु आँटेको, एकैचोटि तपाईँहरूलाई भोलि भेट्छु है। आज त अब तपाईँहरूलाई यादै छ, मैले चाहिँ ढिलो भ्लग स्टार्ट गरेको थिएँ नि त, 7 बजी चाहिँ स्टार्ट गरेको यता के भन्छ रातिको। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ सुतिन्छ हो। निन्द्रा झ्यापझ्याप पनि लाग्यो, के बेसी निन्द्रा लागेको हो हामीलाई त। यहाँ त ऊ सुतेको, ऊ आमै हेर्नु मजाले। के गर्छौ तिमी चाहिँ? के खोजेको कुनाभित्र? ए, टिभीको यो पो रहेछ, प्लग पो रहेछ। मैले अस्ति निकालिदिइरहेको थिएँ नि त। अन्त उयो गर्छ, पानी पर्छ, गाराङ गुरुङ गर्छ, खुल्लै राख्नु परेन, मतलब त्यो निकालेर राख्नु परेन क्या है। यस्तो झन् यो फ्ल्याट टिभीहरू त झन् के पुरा छिटो बिग्रिन्छ हौ, यिनीहरूको पैसा मात्रै बेसी हो कि, छिटो छिटो बिग्रिन्छ हौ यिनीहरू फ्ल्याट टिभीहरू। फेरि बनिएपछि चाहिँ त्यो राम्रै हुँदैन नि त, फेरि त्यो बिग्रेर एकपल्ट फेरि बनाउँछ नि, त्यहाँदेखिको त राम्रो नै हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो म के भन्छ गाराङ गुरुङ गर्दाखेरि चाहिँ त्यो निकालिदिन्छु नि त। अन्त उसले किन निकालेको भन्दैछ। अब त्यही हो गाइस, भोलि भेट्छु है तपाईँहरूलाई। अब चाहिँ सुत्छु, ऊ त मुभीहरू हेर्छ होला, म त सुत्छु। गुड मर्निङ गाइस, भर्खर मात्र म चाहिँ उठी पनि सकेको छु हो। अन्त उठेर पनि ब्रस सस गरेँ, नानी चाहिँ तल पुऱ्याइसकेको छ। आऊ न, गरौँ न, गरौँ न।
आंटी आएगा, भैया को डांटेगा।
क्यों?
हाँ, पानी नहीं डाला है, हम बता दिया।
ल, पोल सार्दैछ। खोइ कहाँ पानी नहीं उधर। ल गाइस, अन्त अब चाहिँ नि होइन, हामी चाहिँ उठि पनि सकेको, हामी त के उता सुति नै रहेको छ कि उसको हेर्नु न अनुहार चाहिँ, नानीले चाहिँ नि अघि डाइपर फेर्दै थियो कि, त्यही कारण नङ काट, नङ काट भन्छु नि म होइन, नङै काटिदिँदैन होइन। नानीको नङ चाहिँ यत्रो लामो लामो भइसक्यो होइन, हुनु पनि नानीको नङ चाहिँ फेरि अस्ति भर्खर काटेको, कत्रो छिटो लामो भएको। अन्त के भन्छ, अघि डाइपर फेर्दा फेर्दा नानीले यस्तो यस्तो गर्यो कि यहीँ कछारिदिएको नि बिचराको। यहाँ हेर्नुहोस् न, उसकै छोराले त बर्बाद पाऱ्यो नि अनुहार चाहिँ।
खुन निकाल्दैन हौ।
खुन निकाल्दैन हौ। हेर्नु त। अन्त हेर्नुहोस् न, नङ यत्रो लामो लामो भइरहेको छ हो। खास चाहिँ औ नुनुले पनि भन्दै थियो कि नङ काट्दाखेरि मजाले यस्तो मजाले मिलाएर काट्नुपर्छ अरे कि, नभए चाहिँ नि मिलेन भने चाहिँ नि यहाँ बिचको चाहिँ गाइस चुच्चो नै हुन्छ अरे नि त। तिमीले चाहिँ प्रायः जस्तो चुच्चो नै राखिदिन्छौ नानीको नङ।
भाइको बिचको चाहिँ चुच्चो छैन कि, बिचको चाहिँ प्लेन छ, साइड साइडको चाहिँ यस्तो छ।
तिमीले काट्नु नजानेको त्यो चाहिँ खास चाहिँ। मजाले काट्दियो है, मिलाएर काट्यो, किनकि तिमीलाई मात्रै कोही बेला मलाई पनि कस्तो दुख्छ आमाको त, यता घाँटीतिर हुन्छ नि, कोथारिदिएर गर्छ हो बिचरा त। अब यस्तो यस्तो हात चलाएको नि त, चलाउँदाखेरि चाहिँ अब कस्तो लाग्छ होइन। अनि त्यही भएको गाइज, अन्त अब चाहिँ म उँधो झरेको है, चिया बिस्कुट खान्छु। अन्त झरेको त्यही हो, म फोन दिँदिनँ अहिले, तिम्रो फोन मात्रै चाहिन्छ। ल गएको गाइज, म चाहिँ अब निस्केको पनि हो। अनि त्यहाँदेखिको चाहिँ त्यही हो, हिजोको भ्लग चाहिँ अधुरा रहेको थियो नि त, त्यही भएर चाहिँ मैले आज चाहिँ कम्प्लिट गर्नु खोजेको त्यो भ्लग चाहिँ हो। किनकि सानो सानो भ्लग हेर्दा तपाईँहरूलाई पनि अल्छी लाग्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ ठुल्ठुलो लामो लामो भ्लग परेको, ठुल्ठुलो चाहिँ कस्तो हुन्छ होला है, लामो लामो बनाएको नि त। आमा चाहिँ यहाँ हो, मजाले यहाँ डेन्टीमा लगाइ पनि सक्नु भएको छ ओछ्याउने।
यो छ भने यहाँ ठिक हुँदो रहेछ।
कस्तो राम्रो देख्यो त, चिटिक्क।
चिटिक्क पिटिक्क।
सुहाउँदो रहेछ त अन्त, राम्रो देख्यो त, राम्रो देख्यो।
त्यहाँको लागि अर्को ल्याउनु पर्ने।
ए, यहाँ चाहिँ फेरि खाली भएछ नि त। ठिकै छ अब है।
त्यहाँ चाहिँ ठुलो भयो, त्यहाँ चाहिँ
हजुर। नानु के गर्दैछ हौ? आया, पापालाई कोथार दिइहाल्यो। खुन निकाल्दैन नि पापाको त यस्तोमा त। नङ त्यही कारण राम्ररी काट्नुपर्छ भनेको नि मैले हो। यहाँ हेर्नु न गाइस, कत्रो चाहिँ छ यहाँ त। यी नङ खै देखाउ न यहाँ। यो हामस के बस्छ यहाँ? ए हो, कत्रो लामो लामो छ नङ। किन मस्किरहेको? हँ? मस्किनु पर्छ त्यसरी? पापालाई कोथारिदिएर मजा आयो होला हो। हो, खेला खेला खेला। अहिले फेरि डिस्टर्ब मात्रै हुन्छ हो। अनि गाइज, अब चाहिँ म चिया बिस्कुट पनि खाएको। अन्त त्यही हो, दिन चाहिँ हेर्नु न कस्तो चिसो रहेछ आज चाहिँ हो। चिसो भन्दा पुरा हावा चलेर चाहिँ नि न चिसो भेटाइरहेको छ दिन चाहिँ हो। अनि सिलगढीको त्यो तातो खाएर खाएर त अलिकति मलाई त चिसो खानु मन पऱ्यो नि। के होला है मान्छेहरूलाई हेर्नु न, यस्तो हुन्छ नि। अब यहाँ कति बेसी जाडो भएको, कति चिसो भएको होइन, अनि त्यस्तो हुँदाखेरि चाहिँ गरम जग्गा जाउँ जस्तो, सिलगढी जाउँ जस्तो, अलिकति गरम आउनु नि, घाम लाग्नु नि, के भन्छ, यस्तो तातो लुगा लाउँदा लाउँदा वाक्कै भइसक्यो भन्ने हुन्छ होइन। फेरि जस्तो सिलगढी पुग्यो नि गरमले गर्दाखेरि होइन, अब के साह्रो गरम हो, अलिकति के भन्छ चिसो हावा आउनु नि हो, अलिकति चिसो जग्गा पुग्नु नि जस्तै भएको हो। त्यो मान्छेहरूलाई चाहिँ कहिले पनि के गर्दाखेरि पनि चित्त बुझ्दैन भनेको चाहिँ हो रहेछ। त्यसमा चाहिँ फेरि म अर्को कुरा पनि भन्न चाहन्छु, यसमा म थप्न चाहन्छु गाइस, किनकि मैले के भन्छ अस्तिको भ्लगतिर चाहिँ मैले गरिनँ, किनकि हामी चाहिँ सिलगढीको भ्लग चाहिँ नि होइन अस्ति नै गरिसकेर चाहिँ यता आइपुगिसकेको थियो नि त, मैले बिस्तारै बिस्तारै मात्रै हालेको नि त। अनि कमेन्ट चाहिँ मैले पढिसकेको थिएँ, के भन्दाखेरि चाहिँ होइन गाइस, तपाईँहरूले चाहिँ यसो सोच्नु हुँदो रहेछ, म चाहिँ अगाडि फ्रन्ट सिटमा बस्दाखेरि चाहिँ होइन मैले ससुरा बाबालाई चाहिँ होइन जानीबुझी पछाडि राखेको जस्तो तपाईँहरूलाई लाग्दो रहेछ होइन। किनकि हामी चाहिँ गाइस यसरी नै ट्राभल गर्छ नि त। हुन त मैले यता के भन्छ कमेन्टमा पनि लेख्नु त लेखेको थिएँ, रिप्लाई गरेको थिएँ, अन्त उहाँले मात्र होइन तर अरूहरूले पनि त्यस्तोहरू भन्नुभएको थियो, तर मेरो सपोर्टमा पनि बोल्नु भएको थियो, मैले पढेँ नि कमेन्टहरू होइन। अन्त के भन्छ मेरो सपोर्टमा पनि बोल्नेहरू हुनुहुन्थ्यो होइन, त्यस्तो होइन यस्तो यस्तो भनेर होइन। गाइस कस्तो हो भन्दाखेरि चाहिँ म तपाईँलाई एक्सप्लेन गरिहाल्छु ल। अब यस्तो हुन्छ, सर्ट सर्ट ट्राभल गर्दाखेरि त होइन बाबा अगाडि नै बस्नुहुन्छ। मैले सोध्छु नि त बाबालाई, म अलवेज बाबालाई सोध्छु होइन, बाबा तपाईँ अगाडि बस्नुहुन्छ भनेर। म पनि त्यस्तो खालको मान्छे होइन नि त गाइस, भयङ्कर हुँदा अगाडि टक्क बस्ने त्यस्तो होइन। म सानैदेखिको नि होइन आफूभन्दा ठुलोलाई नै म पुरा रेस्पेक्ट गर्छु होइन, त्यस्तोको चाहिँ मैले संस्कार पाएको छु। म कहिले पनि आफूभन्दा ठुलोलाई मुख पड्काउँदिनँ है, अन्टिल एन्ड अनलेस उहाँले चाहिँ मलाई चाहिँ अब साह्रै डिसरेस्पेक्ट गरेर होइन, उसले चाहिँ अब मलाई साह्रै नराम्रो भनेर त्यस्तो गर्दैन। म ठुलो मान्छेलाई एकदमै रेस्पेक्ट गर्छु, किनकि मेरो चाहिँ नि त्यो उयसमा हुन्छ, अब मैले त्यो संस्कारै त्यस्तो पाएको हो। प्लस अर्को चाहिँ मलाई थाहा हुन्छ कि मैले आफूभन्दा ठुलोलाई चाहिँ मुख पड्काउनु हुँदैन, केही गर्नु हुँदैन भनेर हो। म त्यो मुख नि पड्किनु पनि पड्किँदैन हौ मेरो नि, म आफै पनि कस्तो हुन्छ हौ त्यस्तो हुन्छ होइन, मलाई कस्तो नराम्रो लाग्छ मैले आफूभन्दा ठुलोलाई के भने अरे डिसरेस्पेक्ट गरेँ भने मलाई नि कुनै कस्तो लाग्छ हो। म चाहिँ त्यस्तो खालको मान्छे हो गाइज हो। अनि अन्टिल एन्ड अनलेस उसले मलाई के के भन्दैन र मलाई नराम्रो गर्दैन, त्यो भनिहालेँ मैले, त्यो त अर्कै कुरा भयो होइन। अनि गाइस हामी चाहिँ ट्राभल गर्दाखेरि चाहिँ त्यसरी नै ट्राभल गर्छ नि त होइन। अब तपाईँले के भन्छ सोच्नुहुन्छ होला म चाहिँ जानीबुझी अगाडि यता सिटमा फ्रन्ट सिटमा बसेको भनेर, तर त्यस्तो होइन। हामी पहिला म फर्स्ट फर्स्टमा बिहा गरेर आउँदाखेरि पनि मैले बाबालाई चाहिँ होइन, बाबाले आफै मलाई अगाडि बस्नु भनेको, किनकि अब के भन्छ यता बाबा आमाले भन्नुहुन्छ नि त सँगै सँगै अब कपलहरू बस्छ नि त सँगै सँगै होइन। अब टाइसन अगाडि बसिरहेको छ, म अगाडि बसिरहेको छ भने कोही बेला अब के भन्छ हाम्रो आफ्नो पनि गफ हुन्छ नि, अब यस्तो यस्तो बिस्तारै अब गफ गर्छ हामी होइन।
अनि कोही बेला यता पछाडि बाबा र आमा पनि बसिरहनु भएको छ भने आफ्नो आफ्नो गफ हुन्छ होइन। अनि प्लस चारजना पनि गफ गर्दै गर्दै हाँस्दै हाँस्दै जान्छ हामी, त्यस्तो खालको छ नि त हाम्रो फ्यामिली चाहिँ हो। अनि त्यसरी नै म सोध्नु चाहिँ सोध्छु, अलवेज सोध्छु म होइन, बाबा तपाईँ अगाडि बस्नुहुन्छ यस्तो भनेर। बाबाले आफै के भन्छ, अँ बस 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 भन्नुहुन्छ होइन। अन्त बस भनेपछि म आउनु कि आउनु भनेर अगाडि राख्नु अन्त हो। अन्त उहाँले आफै अब यस्ता वाइफसँग बस्नु रहर गर्नुहुन्छ, अन्त यता आमा पनि त्यस्तो हुनुहुन्छ, बाबासँगै बस्नु मन गर्नुहुन्छ होइन। अन्त म छुट्याइदिनु दुईजनालाई हो। अन्त प्लस नानीसँग अहिले झन् नानी भएर त झन् पछाडि बसेर नानीसँग जिस्काउँदै जानुहुन्छ नि त, आमा बाबाले पुरा जिस्काउँदै गर्नुहुन्छ नानीलाई। अनि त्यस्तो भएको हो नि त गाइज हो। अन्त अब सर्ट सर्ट ट्राभल यतादेखि उतै गएको छ भने त म बाबालाई के भन्छ, बाबा अगाडि बस्नु ल बस्नु ल भनेर कर लगाएर पनि बसाइहाल्छु होइन। तर लङ ट्राभल गर्दाखेरि चाहिँ बाबा आफै नै बस्नु हुँदैन। प्लस के हो भन्दाखेरि चाहिँ बाबा चाहिँ निदाउनुहुन्छ नि त, अनि पछाडि छ भने चाहिँ मजाले निदाउनु पाउनुहुन्छ होइन। अगाडि चाहिँ अब के भन्छ, निदायो भने चाहिँ ड्राइभरलाई पनि उयो हुन्छ, अब जो गाडी कुदाउँदैछ नि उसलाई पनि अब असर हुन्छ भनेर चाहिँ नि बाबा बस्नु हुँदैन नि त, मलाई नै बस्नु भन्नुहुन्छ। प्लस कपाल कपाल पनि बस्नुपर्छ भन्नुहुन्छ नि त। त्यो हो नि त गाइज हो। जानीबुझी त कसले चाहिँ त्यस्तो गर्छ ल भन्नु त, आफै भन्नु त। म जानीबुझी चाहिँ के भन्छ, अगाडि बसेर चाहिँ मेरो बाबालाई चाहिँ, ससुरा बाबालाई चाहिँ पछाडि बस्नुहरू त भन्दिनँ नि त। म त्यस्तो खालको त मेरो त संस्कारै छैन, म त्यस्तो खालको मान्छे नै होइन। म जसलाई पनि होइन, अब फाल्टो मान्छे चढेको छ भने पनि हाम्रो गाडीमा होइन, इफ मभन्दा सिनियर अरे, मभन्दा ठुलो भने म अगाडि नै बस्नु दिन्छु उहाँहरूलाई चाहिँ हो। त्यस्तो खालको मान्छे हो गाइज म चाहिँ हो। तपाईँहरू तर बुझ्नु हुँदैन रहेछ हो, अचम्मै लागेको नि मलाई त्यो चाहिँ। अब त्यो पनि त्यसको उयसमा चाहिँ तपाईँहरूले जज गर्नुहुँदैछ कि म एकदमै रेस्पेक्ट गर्छु कि गर्दिनँ भनेर त्यसको उयसमा चाहिँ बेसमा चाहिँ तपाईँहरूले जज गर्नुहुँदो रहेछ नि त कतिजनाले हो। अब एक दुईजनाले भनेको, सबैले त होइन। अन्त म त छक्कै परेको नि ला, अब कमेन्टमा आफू चाहिँ नि त्यहाँ उयो भ्लग हालिरहेको छ, कस्तो मुस्किल प्रकारले चाहिँ हामी चाहिँ यता गान्तोकदेखिको चाहिँ सिलगढी पुगेको भनेर होइन। तपाईँहरूले कन्सर्न पो देखाउँछ होला, बिचरा कसरी पुग्यो, तपाईँहरूले कन्सर्न देखाउनुहुन्छ भनेर सोचेको थिएँ होइन। तपाईँहरूले बिस्तारै अब प्रे गरिदिनुहुन्छ होइन, अब के भन्छ फर्केर आउँदाखेरि पनि राम्ररी आउनु भनेर प्रे पो गरिदिनुहुन्छ भनेर सोचेको थिएँ त उल्टा मलाई पो अब हुन्छ नि त्यो भ्लगमा त मैले पो किन तपाईँहरूले चाहिँ नि यस्तो यस्तो गर्नु खोजेको होला कतिजनाले। अब म भ्लगर भएन, म भ्लगर हो भन्दैमा त म नराम्रो मान्छे त होइन नि त, सबै भ्लगरहरू नराम्रो मान्छे त हुँदैन नि त है। अब यस्तो हुन्छ, मैले प्रायः जस्तो देखेको कि अडियन्सहरूले नै टार्गेट नि कसलाई गर्छ याद छ, जहिले जो भ्लगर छ नि त्यसलाई मात्रै टार्गेट गर्छ, उसको फ्यामिलीहरू कसलाई टार्गेट गर्दैन होइन, उसको आफ्नो मान्छे उसको साथीभाइहरूलाई कसलाई पनि टार्गेट गर्दैन, तर खालि भ्लगरलाई मात्रै गरेको मैले देखेको छु। किनकि भ्लगरहरू चाहिँ अलिकति बोल्छ, बाठो हुन्छ भनेर होइन, अब अलिकति तपाईँहरूले के केहरू अब यो हुन्छ नि अब भनेर गर्छ भनेर चाहिँ होइन, तपाईँहरूले यस्तो लाग्दो रहेछ कि हामी नै नराम्रो हो भनेर हो। जस्तै अब मैले एक्सपिरियन्स गरेको नि त, प्रायः जस्तो मैले भ्लगमा हेर्दाखेरि पनि तपाईँले नि भ्लगरलाई मात्रै टार्गेट गरिरहेको हुन्छ। इफ हामी कसैसँग बोलिरहेको छ, के गरिरहेको छ भने चाहिँ तपाईँहरू अब अलिकति हामी ठुलो स्वरले बोल्यो अरे या फिर के गर्यो भने तपाईँहरूले सोचिहाल्छ कि हामीले डिसरेस्पेक्ट गरेको गाइज हो, त्यस्तो होइन नि त होइन। अनि त्यस्तो भएको अब सानो छ अरे हामीभन्दा कोही, अब हामीभन्दा एजभन्दा सानो छ, त्यसलाई पनि हामीले के के जिस्कायो के के गर्यो भने के साह्रो जिस्काएको तिमी त के साह्रो नराम्रो भनेर चाहिँ सोच्दो रहेछ होइन। गाइज भ्लगरको कामै हो नि त तपाईँलाई एन्टरटेन गर्ने। हामीले अब नबोलेर के होइन यता न उताको भएर चाहिँ यसो गर्दै भ्लग गऱ्यो भने तपाईँहरूलाई कति अल्छी लाग्छ। त्यही भएर चाहिँ हामी इन्ट्रेस्टिङ बनाउनु लागि हामी हाँस्छ, जिस्किन्छ, त्यस्तो गर्छ नि त हो। तर तपाईँहरूले चाहिँ उल्टा सोच्नु हुँदो रहेछ हौ, मलाई अचम्मै लाग्यो त्यो चाहिँ हो। तपाईँहरूले चाहिँ अब के के नै भन्छ मलाई, किन why always me? त ठिकै छ, अब त बानी भइसक्यो त्यो सुन्ने कि। अनि नानी चाहिँ यहाँ खेलेको खेलेको छ हो। है है म बोलेको होइन, ऊ पनि म सँगसँगै बोल्छ हौ होइन। म जति बोल्छु पनि त्यति नै बोल्छ। बाठो केटा। ए अब चाहिँ उसलाई, अब चाहिँ उठाउनु भनेको है उसलाई, अब चाहिँ उठाउनु भनेको नि त।
अब उठाउनु भनेको अब खेलिसकेको। अब खेलिसकेको मेरो लल्ला, ओ मेरो लल्ला, ओ मेरो चल्ला, ओ लल्ला, मेरो चल्ला, मेरो चल्ला।
ल ल ल ल, bye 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 Ryan.
यस भन्दै यस भन्दै
आजा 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 आजा, के भयो के भयो? अम्मा बोजूको कपाल आयो हौ। आमा आमा आमा, के भयो के भयो? कुचु कुचु कुचु। मम्मा अब चिया बिस्कुट खान्छ ल। भ्लग गर्नु चक्करमा त हेर्नु न, म त बोल्दा बोल्दा मेरो पानी सेलिसक्यो हो, चिया खान्छु भनेको त्यो उयो भइसक्यो हो। बोलेपछि फेरि के हो त्यो मकै परेको जस्तो पाट्टाटेर बोल्नु आउँछ फेरि। के गर्नु गाइज, म मजबुर छु भन्ने लास्टमा चाहिँ। अब चाहिँ म चाहिँ उयो खान्छु, हर्लिक्स खान्छु गाइज, हर्लिक्स र बिस्किट खान्छु हो। मेरो फेभरेट बिस्किट हिजो किनिरहेको थिएँ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ फेभरेट बिस्किट छ भने त झन् म त हो कहिले बिहान हिँडेर चिया खाने पो हुन्छ भन्ने लास्टमा चाहिँ। यहाँ हेर्नु नि, अब यो पनि सक्न आँटिसक्यो, यसलाई सकिदिइहालेको नि, खत्तम गरिदिएको नि त यसलाई। अनि त्यही कारणले गर्दाखेरि चाहिँ भने त यो चाहिँ मेरो के भन्छ, मैले अस्ति नै किनेको थिएँ कि मलाई यो नौरनमा आएको थियो, मैले बिर्सेँ हौ के चाहिँ भएको थियो, तर अन्त त्यही कारणले घरमै थिएँ नि त, अन्त किन वेस्ट गर्नु भनेर चाहिँ मैले खान थालेको थिएँ।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ खान्छु, बिस्किट पनि खान्छु। अनि यहाँ उयो रहेछ पूजाको कि यता अब बाबाले धुनुहुन्छ नि त, अन्त ल्याइराख्नु भएको रहेछ। बाबा चाहिँ कहाँ जानुभयो मलाई याद भएन, गाडी धुनु जानुभयो होला। बाबाले गाडी कम त टल्काएर राख्नु हुँदैन त, टाइसन चाहिँ उल्टा छ, हत्तपट्ट गाडी नै टल्काउँदैन हो। बाबा चाहिँ आम्मा चराक चिरिक होइन, गाडीहरू टलक्क टल्काउनुहुन्छ बाबाले चाहिँ हो। टाइसन चाहिँ उल्टा, टाइसन अहिले टिभी हेर्दैछ हो। के भन्नु र गाइस, टिभी भनेपछि उसको जान हो। हिजो पनि आमा सुत्नु छैन, टिभी हेरेको हेरेको गर्थ्यो कि टिभी मारिदिएको थियो कि, त्यहाँदेखि बिचरा सुत्नु कर लागेछ। आयो। सो गाइज, यहाँ चाहिँ मेरो बिस्किटहरू रेडी छ हो, सबै मनपर्ने बिस्किटै छ। मलाई चाहिँ होइन यो चाहिँ झन् पुरा मनपर्छ होइन, यो पनि पुरा मनपर्छ। अनि त्यही कारणले गर्दा हिजो किनेको थिएँ। अब यो र यहाँ हर्लिक्स खाँदा झन् के भन्नु र हो, बिस्किट नखाने हो लाई पनि खाने भइसक्यो नि हौ यो प्रेग्नेन्ट भएकोदेखि त। गाइस, ऊ चाहिँ स्टिल टिभी हेरिरहेको छ हो। म जान्छु ल अब, मैले यहाँ कतिवटा काम सकिसकेँ हो। He is still watching TV. हिर्काइदिन्छु अहिले। उठ, म आफै चाहिँ कतिवटा काम सकिरहेको थिएँ, उठ उठ। गाइज हेर्नु न, के बेसी टिभी हेरेको उसले। आम्मा, उठ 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 उठ। लु लसुन लसुन सुँघ, लसुन हातमा। अब मैले पो कुनै के ए क्या सरप्राइज दिउँ भनेको त अन्त गाइज, सरप्राइज भन्दा त मलाई त उयो पो याद आयो क्या हो, उयसमा हामीले मुकबाङमा क्या हो राईले सरप्राइज दिएको अरे कि लास्टमा आफूले कम त खाएन अरे कि। अब गाइस तपाईँलाई के याद, कस्तो कन्ट्रोल नभएको, मलाई फेरि कस्तो मनपर्छ अक्टोपस कि क्या खाइदिएको नि अक्टोपस तपाईँले। औ हेर्नु ल, हेर्दैछ यस्तो के लाग्दो हेरेको नि यस्तो। कुन चाहिँ सिरिज हो यो?
Teach you a lesson.
Teach you a lesson. दामी छ यो।
दामी रहेछ।
एपिसोड 3 रहेछ, कतिवटा एपिसोड छ?
त्यो त याद भएन मलाई।
गाइस एउटा कुरा भनौँ, मलाई पनि पुरा हेर्नु मनपर्छ होइन। म के गर्नु हेर्नु न, एउटा म नि राति नै होइन एउटा मुभी हेरेर पनि सुत्नु सक्दिनँ। किन भन्नु त मेरो यति बेसी मैले भने एडिटिङको कामहरू हुन्छ होइन, एकछिन नखाऊ, यति बेसी मेरो एडिटिङहरूको काम हुन्छ गाइज हो कि मेरोमा नि टाइम हो कि होइन ल भन, म कति बेसी एडिटिङ गर्दै गरेको हुन्छ होइन, काम हुन्छ कि मेरोमा नि के भन्छ नि होइन, हेर्ने टाइमै हुँदैन। मलाई कस्तो हेर्नु मनपर्छ फेरि एउटा अब सिरिजहरू हेऱ्यो भने त कन्टिन्यू हेर्नु मनपर्छ नि त होइन। अब कतिवटा एपिसोड हुन्छ आज भोलि गर्दै हेर्नु मनपर्छ, अनि त्यस्तो टाइमै हुँदैन मेरोमा कि, त्यही भएर चाहिँ मुभी सिरिजहरू नहेरे पनि हुन्छ हो। अब एकैचोटि मुभी हलमा जान्छु हेर्नुको लागि।
तिम्रो बदली हेर्दै न मैले।
ए ल लु हिँड हौ ओह्रालो अब।
किन ओह्रालो चाहिँ लु भन त लु।
काम छ नि त।
के काम लु भन न।
त्यहाँ घर बढार्नु छ।
ए, बढार्नु।
आयो मेरो हात लसुनै गनाएर धुन त धोएको थियो, लसुनै गनाएर रहेछ, नसुँग हात। लु ला पुच्चेको पनि बस्छ साह्रै छ त अन्त। बस्छु ए निन्द्रा पुगो आम्मा हेर न।
ए हजुर।
निन्द्रा पुगो हेरेको नि। के हेरेको? अब बुबु चाहियो? हाँ? राम्रो हेरेको हेर न। के भयो? अच्छा।
भयो भाइ, त्यो भयो।
लो गाइज, अब चाहिँ उसको नङ काटेको है, यहाँ हेर्नुहोस् न, अन्त अघि देखाइहालेँ टाइसनको त यहाँ कस्तो बनाइदियो कोठारिदिएर हो। अन्त अब चाहिँ नङ काट्नुपर्छ, मजाले काट्नुपर्छ अरे हौ। चुच्चो चुच्चो राख्छ नि उसले चाहिँ, प्रायः जस्तो चुच्चो राख्नुहुन्न नि। सो गाइज, अन्त आजको भ्लग पनि म यता एन्ड गर्छु, किनभने चाहिँ नि होइन गाइज, अब चाहिँ म यता टाइसन, म र नानी चाहिँ पार्लर जान आँटेको हो। कति बादमा गाइज हो, फाइनली म चाहिँ हेयर कलर गरौँ भनेको नि त। तर म चाहिँ तपाईँहरू त्यो चाहिँ नेक्स्ट भिडियोमा देखाउने छु, म कहाँ गर्छु के गर्छु भनेर सबै हो। अनि कस्तो खालको गर्छु त्यो पनि तपाईँहरूलाई भन्ने छु। यहाँ हेर्नु न, यो सेतो कपाल देखिहालेको यो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ नि, यस्तो सेतो कपाल देख्छ, अन्त के चाहिँ भन्नु हो। अनि गाइस त्यही भएर चाहिँ म मजबुर परेँ गर्नुको लागि हेयर कलर हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हामी जानेछ खानाहरू खाएर, तर त्यो चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियोमा मात्रै देखाउँछु है। अनि यहाँ हेर्नुहोस् न, मेरो त यहाँ पनि पिम्पल्स छ। टाइसन यहाँ हेर न, यी पिम्पल्स आएछ नि यिनीहरूको माथि नै।
पिम्पल्स का दुकान।
दोकान पो अरे।
खतम भयो नि।
मैले कोठारिदिएको भनिदेऊ न। अनि गाइस त्यही थियो, अन्त आजको भ्लग पनि कस्तो के लाग्यो है कमेन्ट सेक्सनमा भन्नुहोस् होला, नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। अन्त यो जति पनि मेरो यो हेयर कलरको भिडियो छ त्यो चाहिँ नेक्स्ट भिडियोमा आउनेछ। Bye bye.